ए हामी अब भिडियो सुटको लागि गएको र नानीहरू चाहिँ यहाँनिर छ हेर्नुहोस्। यो पारि देखेको चाहिँ हाम्रो गाउँ है, हाम्रो गाउँ 9 नम्बर गाउँ। अनि पारि यो हो कस्तो राम्रो देखिरहेछ। र हाम्रो एन्टायर हाम्रो टिमहरू उपर छ, केटाहरू चाहिँ बोइसहरू चाहिँ उपर छ। यतातिर भन्दाखेरि पनि अब यहाँ आइपुगेको ठाउँहरू हो। नमस्ते हजुर सम्पूर्णमा। र आज धेरै दिन पश्चात फेरि यहाँ म नानीहरूको भिडियो सुटको लागि है म यिनीहरूलाई लिएर आउँदैछु। अनि यो मेरो पछि देख्नुहुँदैछ है यो ठाउँहरू, यो चाहिँ हाम्रो तकदाह 9 नम्बर हो है। गाउँ चाहिँ बाक्लो गाउँ देख्नुहुँदैछ पारि, हेर्नुहोस् त। ओके, सो त्यहाँबाट आएको हामी र हिँडेर आएको है। र यिनीहरू चाहिँ अब यसरी आफ्नो वेशभूषामा छ, आफ्नो जातीय वेशभूषामा है यहाँ नानीहरू। ओके, यहाँ नानीहरू। ओके, सो पछि मेरो चाहिँ एसिस्टेन्टहरू यिनीहरू चाहिँ आजको क्या, हाम्रो बोइसहरू चाहिँ एसिस्टेन्ट हो। र आजको के कस्तो भिडियो सुट गर्नु सक्छु है, के कतिको राम्रो हुन्छ हुँदैन तपाईँले अवश्य हेरिदिनुहोस् है। र यो भिडियो सायद एडिटिङ गर्दा अलिक टाइम लाग्छ होला र बादमा म 3-4 दिन बादमा हाल्नेछु। अवश्य तपाईँले हेरेर यसमा सुझाव के छ तपाईँले सुझाव पनि दिनुहोस्। बिहान हामी 9:30 10 बजी निक्लेको है। र अहिले लगभग तपाईँको 1:35 भयो है। र अलिकति यहाँनिर लन्च ब्रेक गरिरहेको छौँ है। र नानीहरूलाई के अरे हल्का खाजाभुजा है यहाँ व्यवस्था गरेको छु मैले। सर यहाँ नानीहरू चाहिँ यहाँनिर चाहिँ यसरी लिँदैछ हो। सो हामी अहिले एक्ज्याक्टली कहाँ छौँ भन्दा चाहिँ हाम्रो तकदाह टी गार्डनको चाहिँ 10 नम्बर भन्ने ठाउँ है। जुन ठाउँ चाहिँ तपाईँको हाम्रो तकदाह टी गार्डनको जुन चाहिँ बडा म्यानेजर है, जुन चाहिँ हेड म्यानेजर हुन्छ, त्यो हेड म्यानेजरको यहाँ बङ्गलो छ है, ठिक त्यसको मुनिपट्टि छ। अनि यो ठाउँ चाहिँ के हो भन्दा चाहिँ यो ठाउँ चाहिँ तपाईँको बरसात की एक रात जुन चाहिँ पिक्चर यहाँनिर सुटिङ भएको थियो है, अनि त्यो ठाउँमा जुन चाहिँ हिरोनी जया भादुरी मेबी है, यो जुन चाहिँ ढुङ्गा देख्नुहुँदैछ यो ढुङ्गामा एउटा सुटिङ भएको थियो क्या, यो ढुङ्गा त्यहाँ छ। अनि अमजद खानले त्यो गाडी कुदाउँदै आएको ठाउँ चाहिँ यता हो है। यहाँ पर देखाउँदैछु म तपाईँलाई, यहाँ पर यो नानी पोल्ट्री, यो नानी घर हो। म अहिले भर्सक भए तपाईँलाई त्यो ठाउँ पनि देखाउँछु है। ल हेर्नुहोस् है, यस्तो छ है। सो यहाँनिर लन्च सेसन है। लु नानीहरू अहिले एकछिन लन्च ब्रेक हुँदैछ। र आज चाहिँ मेरो एसिस्टेन्टहरू यिनीहरू एसिस्टेन्टहरू है, यिनीहरू लु दुई भाइ यहाँ 3 भाइ चाहिँ एसिस्टेन्ट हो, पुरा भोक लाग्यो नि है। ल यस्तो छ, लु हेर्दै गर्नुहोस् है हाम्रो भिडियो। लगभग अहिले बेलुकीको 3:30 भइसक्यो है। र हामी बिहान 9 साढे 9मा निस्केको, अलिकति अब बाँकी रहेको छ है नानीको त्यो भिडियो बनाउनु। हत्तु त हत्तु भइसक्यो हेर्नुहोस् न, यस्तो काम यही हुन्छ क्या, घरिघरि त यतिको छोडेको जस्तो पनि लाग्छ है। अब मेहनत धेरै गर्नुपर्छ। अरू भन्दा यो जुन चाहिँ म्युजिक भिडियोमा चाहिँ अब त्यो जुन चाहिँ भिडियोग्राफी गर्नु भन्ने कुरो चाहिँ साह्रो रहेछ क्या। अनि त्यो अब एडिटिङ गर्नु अझै साह्रो छ, सुटिङ गर्नु यत्रो उयो लाग्यो है भिडियो सुट गर्नु। र पछि यहाँ नानीहरू पनि हेर्नुहोस् न, तर नानीहरू चाहिँ एनर्जेटिकै छ अहिलेसम्म, हेर्नुहोस् न भयङ्कर एनर्जेटिक छ यिनीहरू क्या। जुन चाहिँ बिहानको जुन चाहिँ उनीहरूकोमा त्यो एनर्जी थियो नि क्या, त्यही चाहिँ अझै पनि छ हेर्नुहोस् न। हो सबैजना हेर्नुहोस् न यहाँनिर हो, सबैजना एकदम एनर्जेटिक हो। मेरो टिम चाहिँ भयङ्कर एनर्जेटिक छ र मलाई पनि यसो काम गर्नु क्या धेरै अब ऊर्जा आउँछ। त्यही हो, अब नानीहरूसँग उयो काम गर्दाखेरि है, ठुलो मान्छेले अब एकैतालमा टिपिहाल्थ्यो, मसिनोलाई सिकाउँदा सिकाउँदा हुन्छ। ल लगभग अब हामीले सकिगयौँ है, अलिकति भएको छ। अनि त्यो गरेर चाहिँ अब हामी घर लाग्ने, घर पुग्दै गर्दा तपाईँको 4:30 5 त बज्ने रहेछ है। र आज स्याटरडे, छुट्टी चाहिँ मेरो यसरी बित्यो आज दिनभरि। हेर्नुहोस् न, यो भिडियो बनाउनुमै मेरो समय क्या गयो, यस्तो हुन्छ है। र त्यसै कारणले गर्दा चाहिँ अब यो भिडियोहरू जसले बनाउनुहुन्छ नि अब उहाँहरूलाई चाहिँ अब हामीले सपोर्ट गर्नुपर्छ है। किनभनेदेखिलाई यो भिडियो बनाउनु सजिलो चाहिँ छैन, एकदमै एउटा साह्रो क्या, अरूभन्दा त्यो एडिटिङ गर्नु झन् अझै तकलिफ है, त्यस्तो हुन्छ। र यस्तै छ है। एउटा तपाईँलाई एउटा मेरो बात है, तपाईँलाई जुन राखेँ है भिडियो विषयमा है, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ है अब यहाँ अब कति त्रुटिहरू होला, भुलहरू होला है, भर्खर अब काम गर्नु सिक्दैछु है, सिकिँदैछ। भविष्यमा अझै निखारता ल्याउने चाहिँ एउटा कोसिस चाहिँ छ मेरो हो। त्यही हो, एउटा काममा पुरा एउटा निखारता आयो भनेदेखिलाई चाहिँ एउटा राम्रै एउटा प्रोजेक्ट सोचेको छु है। हेर्दैछु, पहिला आफूले एउटा निखारता ल्याउनु पऱ्यो है आफ्नो काममा। ए बिस्तारै बिस्तारै आऊ तिमीहरू, यहाँ यस्तो रहेछु, हेर्नु न पुल पनि यस्तो छ हो। एक एकजना आउनु, एक एकजना आऊ, एक एकजना। ल, एक एकजना हो। ल, एक एकजना हो, दुई दुईजना। आएर त एकछिन पर्ख तिमी। ल ल, अब आइहाल, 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 ल, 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 आइहाल, ल, ल, अब, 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 ल, ल, लु, अब यस्तो छ। ओके, फाइनली हामीले आजको जुन चाहिँ सुट थियो है, भिडियो सुट थियो, त्यो चाहिँ सक्यौँ प्रायः नै। तर के भयो भन्दा चाहिँ तपाईँको दिन चाहिँ यस्तो भयो क्या, एकदमै यो फगी लागेर चाहिँ अलिकति यहाँको जुन चाहिँ ब्याकग्राउन्ड सिनहरू चाहिँ मैले खास त्यो देखाउनु पाइनँ, जुन मैले देखाउनु चाहेको थिएँ है, त्यो चाहिँ हुनु सकेन। अलिकति वेदरले चाहिँ साथ दिएन है। तर पनि अब नानीहरू बिहानदेखि बिहान 9:30 10 बजीदेखिको है, अब यिनीहरू बिचरा नाचेको नाचेको है। र अहिले लगभग तपाईँको 4 बजेर 10 मिनट जति गइसक्यो हो। प्रायः प्रायः अब कम्प्लिट त गऱ्यौँ, तर त्यस्तो अब जुन चाहिँ मैले सोचेको जस्तो चाहिँ अब मैले गर्नु सकिनँ आज चाहिँ, because अब त्यो वेदरको कारणले गर्दा है। र के कस्तो हुन्छ, अब के कस्तो भिडियोहरू बनिन्छ है, अब म अब त्यो एडिटिङ गर्दा थाहा पाइन्छ। र जति सक्दो चाहिँ अब तपाईँहरूले यो भिडियोहरूलाई चाहिँ सेयर गरिदिनुहोस् है। पछि यहाँ नानीहरू छ। आज राम्रो भयो है? राम्रो भयो। कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो?
सर।
राम्रो लाग्यो है। र भन न त हाम्रो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् भनेर।
लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्।
लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्।
होस् होस् होला भन न अन्त।
होला।
तिमीहरूलाई चाहिँ भन्दैन लु, हाम्रो प्रियान्सुले भन न अन्त लु।
तर हामीले भने
हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्।
अनि
अनि
सक्दो हामीलाई माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भन न अन्त।
सक्दो हामीलाई माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्।
अनि हाम्रो भिडियोलाई सधैँ हेरिदिनुहोस्।
यस है।
अन्त फलो पनि गरिदिनुहोस्।
अन्त
अन्त कमेन्टमा कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्।
फलो पनि। ओके, यस भिडियोलाई के गर्नु पर्यो?
हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि फलो गरिदिनुहोस् होला।
युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस्।
हाम्रो युट्युब च्यानल पनि छ है। हाम्रो युट्युब च्यानल छ है, सनराइज नेभर गिभ अप भन्ने। सो त्यस च्यानलमा पनि तपाईँले यिनीहरूको जति पनि पर्फर्मेन्सहरू छ त्यो हेर्न सक्नुहुन्छ क्या। कतिवटा फेसबुकमा छैन, तर हाम्रो युट्युबमा चाहिँ हामीले हालेको छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ है। त्यो कारणले गर्दा सनराइज नेभर गिभ अप भन्ने हाम्रो जुन चाहिँ
Sunrisers never.
Sunrisers never give up छ है। अवश्य तपाईँले त्यहाँ गएर सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने म अनुरोध गर्दै आजको यो जुन चाहिँ ब्लग छ म यति अन्त गर्दछु। र सबैजना सन्चो सुबिस्ता बन्नुहोस् र हामीलाई माया गरिदिनुहोस्, नानीहरूलाई आशीर्वाद दिनुहोस् भन्दै फेरि पनि तपाईँहरूबाट आजको लागि म बिदा लिँदैछु। नमस्ते, bye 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 bye.